सो देख्न सक्नुहुन्छ त्यो फ्लाइओभर अघि हामी आएको त्यही माथिबाट हो। सो फाइनली गाइज तल आइसकेको छ।
यो हाम्रो अब वरिष्ठ युट्युबरहरू पनि भ्लग बनाउँदैछ।
अन्त यस्तो छ बाटो, यस्तो ढुङ्गाहरू रहेको छ साइड साइडमा। मासला गाइज मेरो जुत्ता फस्यो ढुङ्गामा, कसरी निकाल्ने होला। ओ जुत्ता च्यात्ने भयो गाइज। ओ नो, बैठो बैठो इधर हम बैठ रहा है। Hello guys, welcome back to my new vlog. So आज पनि म हजुरहरूको माझमा नयाँ भिडियो मलेसियादेखि लिएर उपस्थिति भइसकेको छ। सो मेरो भिडियोको सुरुवात चाहिँ मेरो होस्टेलको तल। गाइज हामी तिनजना चाहिँ यहाँ बिच बाटोमा यसरी फसेर गएको, यता पनि बाटो यता पनि बाटो, हामी जानुपर्ने यता हो, टक्क क्रस गर्नुपर्ने, यहाँ गाडी आएको आइछ। ल गाइज यहाँबाट हामी क्रस गर्छौँ पहिला है। ओ बाटो क्रस गर्न दिएन हो। हाम्रो चाहिँ सबै कुरा सेटअप भइसकेको छ। ल अब हामी यहाँबाट चाहिँ हिँड्न तयारी अवस्थामा छौँ। सो जाँदैछौँ गाइज, देख्न सक्नुहुन्छ युट्युबरहरूको कमी छैन मलेसियामा पनि। सो गाइज देखते हैं आगे कैसा होगा, सो चलते रहेंगे गाइज। सो अभी तक तो हम लोग इधर ही है। सो आगे जाके थोड़ा अच्छा अच्छा वाला व्यू दिखाएंगे। सो अभी के लिए गाइस मैं इधर ही फास्ट फॉरवर्ड करता हूँ गाइस। यो साइडमा देखेको खोलालाई देखेर हजुरहरूले सोच्नु होला यो चाहिँ खोला हो भनेर। यो खोला हो भनेर चाहिँ नझुक्किनु होला। यो चाहिँ तपाईँको समुद्रको पानी एकदमै बढी भयो भने चाहिँ यतातिर आउने गर्छ, एउटा नहर भनौँ न। सो देख्न सक्नुहुन्छ नहरको बाटो यस्तो माटो हो कि के हो, यो पुरै प्लाट प्लाट फुटेको छ। डर लाग्यो मलाई सर्पहरू आउन सक्छ मलेसियामा पनि। मलेसियामा सर्प अहिलेसम्म देखेको छैन, यस्तोतिर देख्न सकिन्छ। सो म यहाँबाट चाहिँ निक्लेँ, केही मिटर टाढा आइसकेको छ हामी हिँड्दै हिँड्दै। सो देख्न सक्नुहुन्छ यतापट्टि साइडमा चाहिँ यो कम्पनी हो, एकदम ठुलो कम्पनी, इन्डस्ट्री एरिया हो हाम्रो एरिया चाहिँ। यो चाहिँ एकदमै ठुलो सायद यो इनारी कम्पनी होला होइन, इलेक्ट्रोनिक कम्पनी। सो यतापट्टि साइडमा रहेको छ मेन हाइवे, उता पारी सिधै हाम्रो गन्तव्यतिर जाने बाटो। सो यो बाटो चाहिँ रहेको छ भित्री बाटो, जस्तै जगिङ सगिङ एक्सर्साइज गर्नेहरूको लागि र हामी जस्तोको लागि बनाइएको बाटो यो रहेको छ। सो हामी अझै पनि यतै नजिकै छौँ, अझै माथि समुद्रतिर पुग्नलाई अझै केही टाइम लाग्छ। गाइज अहिले चाहिँ हामी हिँड्दा हिँड्दै बाटोको आधी बाटोमा आइपुगेका छौँ। सो बाटोको भ्यूहरू चाहिँ मलाई एकदमै दामी लाग्यो, way to go there. So guys तपाईँहरूलाई मलेसियाको भ्यूहरू हेर्न मन लागेको छ भने मेरो भिडियोमा चाहिँ जोडिनु होला गाइज। बबाल बबाल ठाउँको भिडियोहरू लिएर आउनेछु, मलेसियाको गाउँघर, सहर, समुद्रदेखि लिएर हरेक कुराहरू गाइज। हामी चाहिँ टिकटक सिकटक बनाएर चाहिँ अब यहाँबाट अगाडि मुभ गर्दैछौँ। सो यहाँनिर चाहिँ अलिकति भन्दा नि तपाईँको ठ्याक्कै समुद्र बिचसम्म पुग्नलाई तपाईँलाई यहाँनिर फ्लाइओभर बनाइएको छ। यो चाहिँ फ्लाइओभरको भ्यू हो। सो गाइज देख्न सक्नुहुन्छ चाहिँ हामी गाइज फ्लाइओभर माथिदेखिबाट बाटोलाई क्रस गर्दैछौँ। यो फ्लाइओभर चाहिँ तपाईँको ठ्याक्कै समुद्रसँग कनेक्टेड छ। सो बाटो यस्तो बवाल बनाइदिएको छ कि तपाईँ तलबाट बाटो साटो क्रस गर्नु परेन, डाइरेक्ट तपाईँले चाहिँ फ्लाइओभरदेखिबाट ट्याक्क समुद्रमा डाइरेक्ट पुग्नुहुन्छ। सो कस्तो छ, बवाल छैन त गाइस? यो हो नि त मलेसिया। I love Malaysia. यत्रो वर्ष पालिरहेको छ, सम्पत्ति नुन तेल खानालाई आम्दानी दिइरहेको छ। सो I love त पक्कै भन्नै पर्छ गाइस। सो जो जसले जुन जुन देशमा गएर कमाइ गरिरहनु भएको छ त्यो देशलाई केही पर्सेन्ट भने माया चाहिँ गर्नै पर्छ गाइस, किनकि जसले नुन दिएको छ नुनको सोझो पनि गर्नुपर्छ नि त। सो गाइस म धेरै बोल्दिनँ, तपाईँहरूलाई म भ्यू देखाउने छु। सो देख्न सक्नुहुन्छ यतातिर ठुलो हाइवे रहेको छ। सो म चाहिँ अहिले फ्लाइओभर माथि छु, देख्न सक्नुहुन्छ। उता पारिपट्टि समुद्र छ, ठ्याक्कै रोड पारिपट्टि। हामी चाहिँ ट्याक्क यो फ्लाइओभर हेर्नु गाइस, यसरी गएर उताबाट घुमेर त्यहाँबाट इन्डिङ हुन्छ। ओके गाइस, धेरै भयो भिडियो, के अरे टिकटक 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 मलाई खासै ठिक पनि लाग्दैन। सो अब हामी यहाँबाट कन्टिन्यू हाम्रो वेमा जाँदैछौँ। सो देख्न सक्नुहुन्छ चहल पहल, सबैजना जगिङ एक्सर्साइज गर्न चाहिँ यहाँनिर बिहान बेलुका टक्क आउँछ। हामी हो अल्छी भातमाराहरू, भिडियो गर्नलाई आउने तँलाई आउनु पऱ्यो नि यसरी जगिङ गर्नलाई। यसरी खालि भिडियो बनाउन आछ आछ भनेर भन्न नमिल्ने गाइस, देखाउनु पऱ्यो नि त भ्यू हजुरहरूको लागि।
विकास
सो गाइस
मान्छेहरूलाई हिँड्ने डुल्ने
हाइवे देखाइदियो न, हाइवे देख्न सक्नुहुन्छ मेन हाइवे। सो अहिले हामी छौँ मेन हाइवेको माथि स्काई ब्रिजमा। सो अब हामी यहाँबाट देख्न सक्नुहुन्छ गाइस समुद्र। वाउ, प्रतीक्षाको घडी अब पुरा हुँदैछ। अब हामी यहाँबाट तल झर्दैछौँ गाइस। म मेरो थोपडा देखाउनु भन्दा पनि तपाईँहरूलाई भ्यू चाहिँ देखाउँछु गाइस। सो अब यहाँबाट चाहिँ मैले आफूलाई होइन भ्यूलाई मात्रै फोकस गरेर भ्यू देखाउनुतिर लागेँ। सो यो चाहिँ हाम्रो स्काई ब्रिज हो। स्काई ब्रिज चाहिँ तपाईँको 2 फ्लोरको छ। यहाँनिर गएर भिडियो सिडियो बनाउन मिल्छ है, टिकटक सिकटक
होला त्यहाँनिर भिडियो बनाउनु।
पार्किङ हो। सो मलाई लाग्थ्यो त्यहाँनिर भिडियो सिडियो बनाउन दिने ठाउँ बनायो होला, तर पनि गइनँ, अलि अप्ठ्यारो लाग्यो मलाई चाहिँ। सो यहाँबाट म माथिबाट छिरेको गाइस, यो हाम्रो हाइवे हो। ट्याक्क क्रसिङ कतापट्टि कुन साइडमा जानुलाई चाहिँ यहाँबाट यसरी बनाएको छ। यताबाट दर्शकबिनहरू टन्नै आइरहनु भएको छ। सो यतापट्टि हाम्रो पाकिस्तानी भाइहरू पनि भिडियो बनाउन लागिरहेको छ। सो म चाहिँ रोक्न चाहिनँ गाइस, यहाँबाट म कन्टिन्यू तलतिर झर्दैछु। सो एकदम राउन्डिङ भएर चाहिँ तलतिर गइरहेको छ यो स्काई ब्रिज चाहिँ। यो माथिबाट हेर्दाखेरि तपाईँको भ्यू यस्तो देखिन्छ गाइस समुद्र। त्यो रहेको छ मलेसियाको सबसे लङ्गेस्ट ब्रिज है गाइस। सो यतापट्टि हेर्नु न, मान्छेहरू टक्क भ्यू इन्जोय गर्दै हुनुहुन्छ समुद्रको साइडमा बसेर। सो हामी सायद यतातिर जाने कि यता पछाडितिर चाहिँ जाने हो। सो तल गएर हेरौँ। अब हामी यहाँबाट तलतिर जाँदैछौँ।
आँखाको पिस मार बनाएको त क्यामेरामा आउनु पर्यो क्या।
सो गाइस, अब मैले मेरो थोबडा पनि अलिकति देखाउन चाहेँ, कुच्चेको थोबडा भए पनि। सो तल अलमोस्ट तलतिर आइसकेको छ। यो ब्रिज चाहिँ एकदम यस्तो राउन्ड भएर चाहिँ हामी तल झर्नुपर्ने हुन्छ क्या। ओएमजी, मलाई बाटो चाहिँ बबाल बबाल बबाल। यो हो नि त लाइन, पुरै राउन्ड राउन्ड भएर हिँडेको हेर्नु सक्नुहुन्छ गाइस। हामी अघि त्यहाँ माथिबाट आएको हो, यस्तोरी आएर पुरै घुमेर राउन्ड हानेर हामी यता आइपुगिसकेको छौँ। लगभग तल आइपुग्न लागिसकेको छ। सो तलको फ्लोर त्यो रहेको छ, त्यहाँबाट ट्याक्क यसरी घुमेर राउन्ड हानेर ठ्याक्क साइडकै यो मान्छेहरू हिँड्ने जगिङ साइडमै ट्याक्कै जोडिदिएको छ क्या फ्लाइओभरलाई। छैन त बबाल, यस्तो हो नि त गाइज। फाइनली गाइज हामी चाहिँ तल आइसकेको छ। माथि टपदेखिबाट हामी तलको बाटोमा जोइन भइसकेको छ, देख्न सक्नुहुन्छ। मेरो अगाडि रहेको छ ठुलो समुद्र। सो समुद्रको साइडमा यतापट्टि मेन हाइवे रहेको छ भने यतापट्टि साइडमा रहेको छ समुद्र। समुद्रको साइड साइडमा एकदमै धेरै पब्लिक चाहिँ भ्यूको इन्जोय गरिरहेको छ। सो अब म यहाँनिर ट्याक्क यता जाने कि यता जाने, सो म यहाँनिर केटाहरूलाई डिसिजन लिनलाई यहाँनिर बसिरहेको छु। सो देख्न सक्नुहुन्छ त्यो फ्लाइओभर अघि हामी आएको त्यही माथिबाट हो। सो फाइनली गाइज तल आइसकेको छ।
यो हाम्रो अब वरिष्ठ युट्युबर हो, उहाँ पनि भ्लग बनाउँदैछ। भिडियो भ्लगमा के यस्तो मात्रै दिन्छ जस्तो के गरेको।
दोस्तों देख सकते हैं आप, हम अभी समुद्र के साइड में आ चुके हैं। तो इधर बहुत बहुत पब्लिक लोग व्यू का एंजॉय कर रहा है, देख रहा है। उधर आप देख सकते हैं बहुत बच्चा लोग, बड़े लोग, सब फैमिली आकर इधर एंजॉय करता है। तो अगर हम इधर से आगे चला गया तो बहुत लोग देख सकता है उधर में। तो इधर से हम लोग किधर जाएंगे देखते हैं। और इधर है, इधर से हम लोग उधर जाएगा, इधर से उधर और इधर से इधर, ऐसा है। तो किधर जाएंगे हम दोस्त लोग के साथ बात करके शूट करेंगे। सो गाइस साथीहरूले डिसाइड गरे कि हामीलाई यतातिर जाउँ भनेर। सो हामी त्यतैतिर लाग्दैछौँ भिडियो बनाउँदै। सो यता चाहिँ धेरै पब्लिकहरू चाहिँ इन्जोय गरिरहेको देख्न सक्नुहुन्छ। साइड साइडमा टक्क समुद्रको भ्यू लिँदै बच्चाहरू धेरै रहेको छ। सो हाम्रो दिपक सर के हो, भिडियो नबनाउने हो क्या? यतैबाट हिँड्नु न, ट्याक्क देख्न सक्नुहुन्छ। A lot of people enjoying the view. So guys यही नै हो, तपाईँको देख्न सक्नुहुन्छ साइड साइडमा धेरै कपालहरू फ्यामिलीहरू रहेको छ भ्यूको इन्जोय गर्दै। किनकि बेलुका आज सन्डे पनि हो। सो लट अफ पिपल चाहिँ यहाँनिर एकदम भ्यूको मजा लिन आउँछन्। चिसो हावा सर मनै हरर भने जस्तो। त्यो अगाडि रहेको छ हाम्रो सेकेन्ड ब्रिज अफ मलेसिया। सो म चाहिँ अलिक अगाडि आइसकेको छु, केटाहरू पछाडि नै रहेको छ। यसरी ट्याक्क हिँड्दै हेर्नुहुन्छ, चरीहरू पनि टक्क चरा खोज्दै बसिरहेको छ। यो हो नि त लाइन। म धेरै बोल्न चाहेन किनकि बोल्नभन्दा पनि भ्यू देखाउनलाई चाहिँ मलाई एकदमै उचित सही लाग्यो। आइसक्रिम बेच्नेवाला टक्क स्कुटर लिएर आइसक्रिम बेच्दै हिँडिरहेको। म चाहिँ यहाँनिर मौसम चाहिँ यस्तो छ बाटो, ट्याक्क ढुङ्गाहरू रहेको छ साइड साइडमा। एकैछिन म यहाँनिर बस्छु फेरि। मासला गाइज, मेरो जुत्ता फस्यो ढुङ्गामा, कसरी निकाल्ने होला। ओ जुत्ता च्यात्ने भयो guys. Oh no, oh no no no,
बे।
बैठो बैठो इधर पे
क्या कर रहा है?
हम बैठ रहा है बे। त कुन चाहिँ फर्स्ट ब्रिज हो?
यो त माथिको, यो त माथिको फर्स्ट हो, त्यो सेकेन्ड।
यो रहेको छ सेकेन्ड ब्रिज गाइज। अनि यो साइडमा रहेको छ तपाईँको फर्स्ट ब्रिज।
देखो गाइस, ये पेनाङ पुलाउ पेनाङ का फर्स्ट ब्रिज है, ओल्ड ब्रिज।
तर त्यो फर्स्ट ब्रिज भन्दा चाहिँ यो सेकेन्ड ब्रिज चाहिँ एसियामै
और इसके सामने इधर ये है नयाँ वाला।
वर्ल्डमै सेकेन्डमा आउँछ टपमा। गाइज अहिले चाहिँ हामी यहाँ ट्याक्क हामी पनि मस्त समुद्रको साइडमा मस्त हावा खाँदै भ्यू लिँदै बसिरहेको छौँ।
धेरै सुन्दर छ क्या। बिहान पानी परिरहेको थियो, भरे कस्तो लहर।
सो मैले भन्दै थिएँ नि, एकदम धेरै मान्छेहरू चाहिँ यहाँनिर घुम्नलाई मजा गर्नलाई आउँछ। सो आनन्द पनि छ नि त। So guys we are back. So video के कस्तो लाग्यो, मन परेमा लाइक कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला गाइस। यस्तै यस्तै मलेसियाको नयाँ नयाँ भिडियो लिएर आउनेछु। सो त्यसको लागि हजुरहरूले फटाक्से गएर सब्सक्राइब बटनमा क्लिक गरेर बेल आइकन पनि बजाइदिनु होला। सो यति भन्दै आजको भिडियो म यहीँ टुङ्ग्याउन चाहन्छु। हस् त, बाई।